Volleyball lovers, this match, since volleyball has been declared the national game of our country, so on this great occasion we invited Bangladesh national volleyball men's team, and I want to thank the President of Bangladesh Volleyball Federation for accepting our invitation. And today Bangladesh team is here to play two friendly match today and tomorrow. So on behalf of Nepal Volleyball Association, I want to hearty welcome and thanks to the President and the Volleyball Federation of Bangladesh. With this, I also want to thank our chief guest for sacrificing his very important time, for managing time to come in this opening ceremony. And I also want to welcome and thank Nepali Army, and especially General Chetri sir, who has been supporting Nepal Volleyball Association for its promotion nationally and internationally. And to open this program, I would like to give special thanks Mr. Prakash Raj Thapa sir, who has been working with Nepal Volleyball Association in every moment and every need of Nepal Volleyball Association. With this, I would like to welcome you all and want to thank for being here. Thank you very much. Have a good day, and I hope that all of you will enjoy this match. Thanks a lot. Thank you very much.
महत्त्व बढाउँदै राष्ट्रको गौरव बढाएर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गौरव बढाउनलाई यस भलिबल क्षेत्रले काम गर्नेछ भनेर समस्त नेपाल भलिबल सङ्घ र नेपाल राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय र ओलम्पिक कमिटी समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावना समेटेर राष्ट्रको गौरव उच्च गर्ने हामीले प्रण गरेका छौँ, त्यसमा सत्प्रयास गरेका छौँ। यो सत्प्रयासलाई यहाँहरू सबैले आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु हुनेछ भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जसरी नेपालको राष्ट्रिय झन्डालाई सम्मान गरिन्छ, नेपालको राष्ट्रिय खेललाई पनि त्यही स्तरमा अगाडि बढाउनको लागि हामी कमर कसेर लागेका छौँ। अहिले यहाँहरूलाई भन्नुपर्दाखेरि यो हामीलाई यो हल उपलब्ध गराइदिनु भएर नेपाल आर्मी हाम्रो चिफ साहबलाई म धेरै धेरै मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय प्रतियोगिता गर्नको लागि हामीलाई हलको सानो हलको खाँचो खड्किन्छ। मैले यहाँहरूसँग क्षमा माग्नुपर्ने हुन्छ। हामीले प्रोटोकल जानेका छैनौँ। खेलाडी भावना मात्रै हामीसँग छ, मित्रता र सद्भाव बढाएर राष्ट्रको गौरव अगाडि बढाउँदै नेपाली एकतालाई अगाडि बढाएर जाने हाम्रो मनसाय हो। खेलकुद क्षेत्रले सबैको भावनालाई समेटेर अगाडि बढ्नको लागि यो गरेका छौँ र हामीले हाम्रो यत्रो आज बिदाको दिन पनि यहाँहरूले चाहिँ अमूल्य समय दिएर यो खेल सडक हेरिदिनको लागि अगाडि आइदिनु भयो, उहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Bangladesh Friendship Match, Ministry of Defense and honorable guest, player and supporter.
यो नेपाल सरकारले 2074 साल जेठ 4 गते भलिबललाई एउटा राष्ट्रिय खेल जगतमा एउटा पहिचान बनाउने क्रममा राष्ट्रिय खेल भनेर एउटा निर्णय गरेको छ। त्यसैकै सन्दर्भमा आज नेपाल भलिबल सङ्घ र बङ्गलादेशको संयुक्त देशको बिचमा मित्रता कायम गर्न एउटा फ्रेन्डली म्याचको आज हामी आयोजना गर्न गइरहेका छौँ र यसको लागि म नेपाल भलिबल सङ्घलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र साथसाथै यो खेलमा प्रतिस्पर्धा आउनुभएका खेलाडी साथीहरूलाई पनि उहाँहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यो खेल जुन मैत्री म्याच भनिएको छ, यो वास्तवमा हामीले अन्तर्राष्ट्रिय जगतमा पनि अनुभव गरेका दुई देशको बिचमा द्वन्द्व हुँदाखेरि पनि खेलकुदले जनता र जनताको बिचमा सम्बन्ध कायम गरी त्यस्तो द्वन्द्वलाई निराकरण गर्न खेलकुदले धेरै नै सामञ्जस्यता ल्याउने क्रममा राज्य स्तरमा पनि त्यसले सबल पुर्याएको हामी थाहा पाइरहेका छौँ। त्यसैले यो मित्रतालाई अगाडि बढाउन, नेपाल बङ्गलादेशमा सम्बन्ध हाम्रो अझ मजबुत सबल बनाउन यो खेलले अझ अगाडि बढाउनेछ र मलाई लाग्छ यो खेलकुदले तपाईँहरूको आफ्नो रूपक शर्मा चाहिँ उहाँ चाहिँ प्लेन एक्सिडेन्टमा बित्नुभयो।
नेपालले टिम सेटमा पहिलो प्रतियोगितादेखि नै आफ्नो जित हासिल गरिसकेको छ र आज उपस्थित सम्पूर्ण दर्शकहरूको साथले बङ्गलादेशसँग पनि
हेलो
अहिले नेपालको लागि बङ्गलादेश खेलाडी महामहिम मासुमी बिन्ते सीमा खेलाडीहरूको साथमा हुनुहुन्छ। अब हामी यस प्रतियोगिताका मुख्य निर्णायक अन्तर्राष्ट्रिय भलिबल क्यान्डिडेट रेफ्री एकछिनको हामी उपमन्त्रीज्यूलाई
भाइ।
उपमन्त्रीज्यूबाट खेलका मुख्य निर्णायक अन्तर्राष्ट्रिय क्यान्डिडेट रेफ्री पुष्पबहादुर राणा ज्यूलाई हस्तान्तरण गरेर अन्तर्राष्ट्रिय क्यान्डिडेट रेफ्री पुष्पबहादुर राणा ज्यूलाई।
Hossain